बिचमा अलिकति विभिन्न किसिमको टिकटकहरू बनाइयो। कसेर गर्मी भयो, अब म एकचोटि खलक्क जिउ थुरुक्क पखाल्छु, त्यसपछि अब यो खानेकुरो। भोक लागेको छ नानी? तिमीलाई भोक लागेको छ?
छैन।
बहिनी पो हो त तिमी मेरी त। हँ ल साथी, हाम्रो बिरयानी यस्तो तरिकाले रेडी भयो। हेर्दै खाउँ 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 लाग्ने भएको छ।
म त बच्चा बच्ची बोकेर माइत जान पनि पाउँदिनँ।
त्यसो नभन् नानी, त्यसो नभन्।
ज्वाइँ विदेश भन न,
ज्वाइँ विदेश।
ए ज्वाइँ कहिले विदेश जानुभयो?
कहिले भनेर त थाहा हुन्छ त। अनि
अब चाहिँ बल्ल अचार जस्तो भयो क्या। यति खुर्सानी गजरै साथी हो।
चिकन र खुर्सानीको।
ल भयो, यहाँ टोलीहरूको लागि। ल टोलीहरू एक थाल खाइन्छ? खाइन्छ। अब आजको बिरयानी के बिरयानी हो अरे? हैदराबादी कि
यो मुर्गी बिरयानी, मुर्गी।
राजाबादी? राजाबादी।
यिनको गेटअप चाहिँ गेटअप यस्तो हुँदैछ। यिनको मेकअपहरू अझ बाँकी नै छ, यसो ट्राई गरी।
ए तिजमा यति आऊ ल झ्यालको त्यस्तो खानु पऱ्यो भनेर भिजाएर राखेको थिएँ, यस्तो भएर उम्रेछ क्या।
यो हिजो बिहान राखेको है भाँडा, हिजो बेलुका
अनि हिजो बेलुका अनि यो भाँडामा चाहिँ यस्तो राम्रो हुन्छ कि यो लामो खालको यस्तो बिस्कुट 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 आकारको बनाएको कि।
हिजो
खासमा आलु चप चाहिँ गोलभन्दा अलिक यस्तो राम्रो। स्वागत छ, नमस्ते गरौँ त।
नमस्ते। नमस्ते।
टिकटक हेर्दै थियौ, मोबाइल झरो। यी मेरो घरमा आएकी पाहुना हुन आज चाहिँ यी धेरै दिनदेखि ल जानु पऱ्यो जानु पऱ्यो भन्दै थिइन्, आज चाहिँ यिनको छुट्टी मिलेछ। अनि यिनको कपालको अलिक कोरिदिनु बाँकी छ, यिनलाई लिएर आएको छु। अनि यिनको दाइ पनि आउँदैछन्। र साथी हो, यहाँ रियान्सु र म छौँ। अनि रियान्सु चाहिँ मेरी भान्जी हुन्, मेरी भान्जी आएकी छन्। भान्जी हो कि दिदी हो तिमी मेरो?
भान्जी।
भान्जी हो। सानोमा त मलाई के भन्थ्यौ तिमीले?
भाइ।
भाइ भन्थ्यौ। ल यी आएकी छन्। यी चाहिँ अलि आज अलि अल्छी मानिरहेको छिन्, यिनलाई मोबाइल चाहिएको होला जस्तो लागिरहेको छ अघिदेखि। हो होइन?
होइन।
हो होला होइन?
होइन।
ल ल ल बस्दै गर ल। यिनको दादा पनि आउँदैछन्। अनि म आज के के गर्छु भनेर चाहिँ यहाँ गर्ने देखाउनै बाँकी छ। यहाँ अलिकति एउटा कुरो चाहिँ देखाइहाल्नु पऱ्यो क्या तपाईँहरूलाई। यहाँ मैले मासु पकाउन हालेको छु। यो मासु चाहिँ किन पकाउन हालेको भन्नुहुन्छ भने यो अचार के एउटा चाइनिज अचार मगाएको थियो, त्यसमा चाहिँ मासुको पिसै हुँदो रहेछ फेरि। अनि यसमा चाहिँ त्यो
अलिअलि थोरै त हुँदो रहेछ।
एउटा दुईवटा तिनवटा चारवटा जति हुँदो रहेछ यत्रो बट्टाभरिमा। अनि त्यसमा त्यो मजाले खरो बनाएर यो हालिदिने, यसमा हाल्ने, अनि त्यसपछि बब्बाल मिठो हुन्छ क्या खुर्सानी।
फेरि कस्तो मिठो छ स्वाद चाहिँ है, नसुने नभए नि त खुर्सानी मात्रै
यो दामी एकदम मिठो हुँदो रहेछ। अनि त्यही सुनेर मगाएको, मिठो चाहिँ मिठो के। यो चाउमिनमा खाना नि भयो, चाउचाउमा खाना नि भयो होइन, अनि फ्राई राइसमा खाना नि भयो। रियाज पनि आउँदैछन् यहाँ टिकटक बनाउनु। आज तिमी र म टिकटक बनाउने है। कस्तो के के गीतमा बनाउने भन, के गीतमा बनाउने यहाँ?
त्यो चाहिँ
के बनाउने भन?
पारी पारी आएका ढाका टोपी लाएका त्यही हुन् मेरा बाबा लिन आएका।
पारी पारी आएका ढाका टोपी लाएका ती नै होलान् हाम्रा बाबा लिन आएका। ल यसमा कसरी कसरी गर्ने भन त? पारी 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 आएका ढाका टोपी लाएका ती नै होलान् हाम्रा बाबा लिन आएका।
पारी पारी आएका ढाका टोपी लाएका हाम्रा बाबा लिन आएका।
हामी नाच्ने है, मेरो दिदी हो नि, दिदी र म नाच्ने है।
हस्
हस् अचारमा हाल्ने चाहिँ यतिको भयो साथीहरू।
हस्।
अनि यता तयारी गर्दैछु। यो चाहिँ एक पिस चाहिँ चाख्नु पऱ्यो नि त फेरि होइन, पाएको कि पाकेन। सुकेर रमाइलो भयो त। रियान्सु के खाने? भोक लाग्यो? भोक लाग्यो भने भन है। यहाँ एउटा परिकार बनाउँदैछु म खाजामा, बच्चाहरूलाई यो नि मनपर्ने, मलाई पनि मनपर्ने खालको हो कि यो चाहिँ। अनि यो आलु चप बनाउँ कि भनेर यता लागि परेको छु। यो आलु चप बनाउनु चाहिँ धेरै मसिनो बनायो भने चाहिँ फ्यात्त हुन्छ गिलो, ठिक ठिकै आलुको टुक्राहरू पनि भेटिने खालको बनाउनुपर्छ। मासुको अचार त बल्ल भयो, मासु मासु भयो नि त।
चलाउनु पर्छ होला नि है, चलाउँदै हाल्दै गर्नुपर्ने।
अब चाहिँ बल्ल अचार जस्तो भयो क्या। यति खुर्सानी गजरै साथी हो।
चिकन र खुर्सानीको
यसलाई चाहिँ मैले यत्तिको बनाएँ, अब एकछिनमा पकाउँछु। यसलाई कोटिङ गर्नु पऱ्यो नि त फेरि। आलु चप चाहिँ यस्तो बनाउँदैछु मैले, हेर्नुहोस्। कोही चाहिँ गोला बनाएँ, कोही कोही चाहिँ अलिकति लामो खालको यस्तो बिस्कुट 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 आकारको बनाएको कि। खासमा आलु चप चाहिँ गोलभन्दा अलिक यस्तो राम्रो हुन्छ कि।
हो ठिक छ।
हुन त यो स्वाद त फरक हो।
आलु चप अचार पिन्नी। ए यहाँ के के छ, के के छ आज?
भान्जा हरायो यार, फोनै गर्नुपर्ने भयो।
फोन गरौँ न।
नानी फोन ल्याउ त, उयो त्यो होइन, उयो चाहिँ दादा हरायो त तिम्रो। अनि दादा आउला नि त आज
हिँडायो क्या?
गाडी। अँ हो त्यसमा
खोल त लक।
1 2 1 2
बिस्कुट डल्लो थिच। ल 1 2 1 2
1 2 1 2
फेरि 1 2।
खुलो।
दादालाई कल गर, भान्जा भनेर सर्च गर।
भान्जा सर्च गर।
1
BH
B H
H A फेरि नेपालीमा पो हुन्छ यहाँ त, यो इङ्ग्लिस गरौँ ल। अब यसलाई क्रस गर अनि BH
B H
A
A
AN
N
G ऊ भान्जा यहाँ त्यहाँ छौ। कल गर, कलमा फोन गर। हो त्यहाँ फोनको चित्र दिएकोमा छौ।
यो
अँ स्पिकर लगाऊ त। अँ हो दादा भन है।
कहाँ हो दादा?
अँ सोध क्या, निदाउनु भएको हो कि भनेर सोध न। निदाउनु भयो होला क्या दादा? दादा मस्त निद्रा हुन्छ होला।
हेलो, कहाँ हो?
निदाएको होइन?
निदाएको छैन? निदाएको छैन? ए कहाँ आइपुग्नु भयो त?
कहाँ आइपुग्नु भयो त?
कहाँ आइपुग्नु भयो?
हस् भन।
हस् हस्।
खोइ मलाई थाहा छैन, आउँदैछु रे। एन्ड गरिदेऊ कल, काट्यो ल भाइ, छोडिदेऊ जाऊ। त्यो मोबाइल हेर, मोबाइल हेर्दैछु फेरि। जहाँ गयो नि मोबाइलै हेर्ने हो।
के गर्नु, मामा घर जान्छु भन्ने मात्रै हो, मोबाइलै हेर्ने हो होइन।
मामा घर आयो नि मोबाइल, घर बस्यो नि मोबाइल।
समोसा मनपर्छ अनि समोसा भन्दै थिएँ, बाहिर तेल कस्तो बनाएको हुन्छ फेरि केटाकेटीलाई होइन। अनि फेरि मामा घर आएकै बेला बिरामी भयो भने तनाव हुन्छ भनेर यो फ्रेस तेलमा बनाउनलाई मैले यो
समोसा फेरि अलिक टाइम लाग्छ नि त, झन्झट हुन्छ। समोसा अलिक राम्रोसँग आउँदैन आउँदैन। एकचोटि अस्ति एकचोटि बनाएको बाहिर कुरुङ कुरुङै भएन कि है।
आउँदैन त्यति साह्रो। त्यो डाल्डा हाल्नु पर्ने चाहिँ हामीले थोरै हाल्यौँ, के हुन्थ्यो। मान्छे यार म कहाँ हिँडेको तिज लाग्यो।
तिज
ल अचार रेडी भयो साथी हो। यो चाहिँ चपसँग साथी हो। यहाँ आइए भुइँमा बसेँ म चाहिँ अहिले। यहाँ भान्जा भान्जीलाई फेरि भोक लाग्न सक्ने भन्ने कुरो आयो कि, अनि यहाँबाट अलिकति खानेकुरो निकाल्दै गर्नु पऱ्यो। अड्क्यो त यो त, यो चाहिँ लगेर यसमा राखिदिनु पऱ्यो कि, फ्रिजमा हालिदिइराख्नु पऱ्यो। कुन कुन खान्छन् केटाकेटी? रियाज त अब के केटाकेटी भन्नु, त कलेज पढ्ने मान्छे ठुला भइगए, अर्को सालदेखि जागिर खान्छन्। यो चाहिँ सानै छिन् फेरि 11-12 वर्षका फरक छन्। अनि यिनलाई चाहिँ अलिक त्यस्तो त्यस्तो चिजहरू रहर लाग्छ नि त। हुन त ठुलालाई पनि रहर लाग्छ यो। यति चाहिँ म फ्रिजमा राखिदिन्छु केटाकेटीलाई। यो चाहिँ ब्याटर रेडी हुँदैछ साथी हो।
पानी चाहिन्छ होला अलि।
अलिकति पानी हालौँ,
यसमा के छ?
हल्का अरेन्ज कलर हालेको छु मैले।
अनि मैदा मात्रै।
अनि त्यसपछि कर्नफ्लावर छ।
आयो आयो रियाज,
भान्जा कहाँ हरायो क्या तिमी?
म ढिलो निस्केको, अलि पछि निस्केको।
ल अब के हो ससला? अनि तल लिन बोलायो म आउँथेँ नि।
फ्यान चलाएर बस एकछिन त्यहाँ।
फ्यान चलाउ त, फ्यान अन गर।
त्यहाँ माथि अन गर, उता भित्तामा अन गर, अन गर स्विच। अँ तलको हो। अब माथि टपको खोल।
ल ल भयो।
फ्यानै यसो टाउको तिमीतिर घुमाएर बस न फ्यान। ओ
भोक लाग्यो?
छैन।
खाना जतै हिँडेको है।
भोक लाग्यो? लागिसक्यो होला, ढिलो खाना खाएको है आज।
छैन।
अहिले भर्खर त खाएको खाना,
आज हामी चाहिँ खासमा सबैजना बिहान उतै खाना खाएको थियौँ, दिदीकोमै खाना खाएर।
दिदीकोमा खाएर अनि त्यति बेला
अनि रियाज र रियान्सुलाई चाहिँ बाइकमा राखेर लिएर आयौँ। रियाजलाई चाहिँ एकछिनपछि आउँदै गर है भनेर। अनि
अब मेघना चाहिँ छुट्टिनु फेरि। अब मेघनालाई चाहिँ अलि बाटो नै अलिक टाढा जस्तो पऱ्यो, लिन आउने बाटै भएन कि फरक भयो अनि अप्ठ्यारो नि त।
बाइकमा अट्दा पनि नअट्ने एकैचोटि
पठाओमा केटाकेटी मात्रै पठाउनु नि डर,
डर डर, कुदाउमा फेरि अट्ने नअटिने भयो।
कुदामा अटिँदैन। ल यो ब्याटर रेडी भयो साथी हो।
अलि पातलो गर्नुपर्छ होला है।
ल साथी हो, हाम्रो चाहिँ अब खानेकुरो करिब करिब तयारी भयो।
पाकिसक्यो?
तयारी भयो भन्दा नि अब यति तयारी गरेर राखेको बेलुका खानेकुरा हो। अनि यो के के पकाउँछु भन्ने कुरा चाहिँ अहिले देखाउँला। यहाँ अचार पनि छ, अर्को कुरो तपाईँहरूले देखाउनु पर्ने यहाँ पनि छ क्या। यो चाहिँ मलाई उम्रेको गेडागुडी एकदम मिठो लाग्छ क्या, क्वान्टी स्टाइलको। अनि त्यस्तो खानु पऱ्यो भनेर भिजाएर राखेको थिएँ, यस्तो भएर उम्रेछ क्या।
यो हिजो बिहान राखेको है भाँडा, हिजो बेलुका,
अनि हिजो बेलुका अनि यो भाँडामा चाहिँ यस्तो राम्रो हुन्छ कि यो अब यो पुरै जगल्टा भएर बस्छ, जगल्टा भएर बस्छ।
हिजो बिहान भिजाएको अनि हिजो बेलुका राखेको भाँडा 24 घन्टा नि भएन यस्तो उम्रिन्छ।
अनि यता निस्किन्छ, उफ उफ उफ, यता निस्किन्छ उता निस्किन्छ, पानी निस्किन्छ यसबाट कहिलेकाहीँ।
यसको ओए ओए ओए
त्यही भएर यस्तोमा डबल राखेको। यो चाहिँ खतरा खालको जगल्टा भएर बस्छ, गनाउँदैन यसमा फेरि, राम्रो छ यो भाँडा। अनि अर्को बास्ना आउने कुरो यहाँ छ, हेर्नुहोस् यहाँ मासु पनि छ। यो हामी कसरी बनाउँछौँ के खान्छौँ भन्ने कुरो चाहिँ अहिले पछि हेर्दै गर्नु होला। अहिलेलाई भने म एउटा यी भान्जीसँग एउटा टिकटक बनाउनु छ मेरो। यिनलाई चाहिँ बुढी मान्छे बनाइदिउँ तिमीलाई?
म्याग्नेटिक रुमाल कहाँ छ है? मुख धोयौ? ओहो टिकटक बनाउने हो। रियाजलाई चाहिँ बुढो मान्छे बनाउनु पर्यो दौरा सुरुवाल लगाइदिएर। तिमी
रिया चाहिँ बुढो मान्छे बनाए
बन्छौ लट्ठी टेकेर?
दराज लाएर गर्ने खालको बना न नभन्ने।
नभन्नु। नभन्नु।
अब हाम्रोमा अब चाहिँ टिकटकतिर हुन्छ साथी, म मेकअप गर्छु कस्तो देखिँदो रहेछ हेर्नु होला। यिनलाई पनि अब अलिक अर्को गेटअप चेन्ज गराउनु छ, के के हुन्छ अब हेरौँ न। ठिक छ,
ओहो जुस खाँदैछु नि, जुस माथि फ्रोजनमा राखेको थिएँ।
नाना रिस्यो।
ओ टाँस ल्याउ न फ्रिजमा
कहाँ टाँस्नु?
उता फ्रिजमा उता
ल्याउ। कुन खान्छौ तिमी?
म यो खान्छु, त्यो मन पर्छ।
तिमी खान्छौ कि अर्कै खान्छौ?
होइन, यही ठिक छ।
ल अब म लुगा फेर्छु ल।
कलाकारलाई पहिला खानिदिएर हो।
कलाकारलाई अनि पहिला त चारो सारो हाल्नु पऱ्यो नि त। आज चाहिँ हामी दुईवटा गीत बनाउने तयारी गर्दैछौँ। त्यो चाहिँ एउटा भयो के अरे, परबाट आएका कालो टोपी ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबा लिन आएका भन्ने एउटा गीत यसमा बनाउनु पर्ने छ।
परबाट पर पर ढाका टोपी
यो त्यसपछि अर्को एउटा गीत छ, तिजको दरखाना आएपछि बहिनी 11 दिन बाँकी छ भन्ने गीतमा नि बनाउन मन लागेको छ।
श्याम राणाको के हो? छिटै 11 दिन बाँकी छ।
अब हेरौँ कस्तो कस्तो बनाइन्छ। यहाँ आऊ लखमारी खाना भान्जा नि खाऊ एउटा। यहाँ बस न, यहाँ बस्ने ठाउँ बनाएको छु मैले, टेबल उता हटाएर अनि यहाँ भुइँमा बस्न मजा आउँछ। लखमारी खाऊ, म चाहिँ एउटा यो निम्की खान्छु।
यिनको गेटअप चाहिँ गेटअप यस्तो हुँदैछ, यिनको मेकअपहरू अझ बाँकी नै छ, यसो ट्राई गरी हेरेको होइन। यतातिर चाहिँ
नानी
अलि देखेन।
कता सेतो छ?
ए पुरै बुढो मान्छे
सेतो छु छोरी तिजमा यति आऊ ल। अब म यहाँ आउँछु है, हेर्छु। अनि तिमीले के भन्ने अरे भन त?
आहा, बुवा आउनु भएछ।
बच्चा मालिसहरूले यस्तो गरेर अलिक लल्लुलो गरेछ अरे।
ढोक्ते
बच्चा मारले
बच्चा मालिसहरूले यस्तो गरेर अलिक लल्लुलो गरेछ अरे।
ढोक्ते।
मारले च्यापेर।
बच्चा च्यापेर मार्ले भयो नि, राम्ररी गर। यसको यो यता राख न, हो यसो गर है। अनि यहाँ सुन, म आउँछु यहाँबाट है। अनि तिमीले ल भन त,
आहा, बुवा आउनु भएछ।
ओहो भन, ओहो
ओहो, बुवा आउनु भएछ, नमस्ते। होइन के?
ओहो बुवा आइपुग्नु भएछ, दर्शन बुवा भन न।
भाग्यमानी हुनु नानी,
ओहो, बुवा आउनु भएछ, दर्शन बुवा।
भाग्यमानी हुनु। अनि सन्चै छेस?
सन्चै छु, घरतिर कस्तो छ?
सबै ठिक छ नानी, सबै ठिक छ।
आमालाई कस्तो छ, भाइलाई कस्तो छ भन। दाईहरू, भाइ त होइन नि त, दाईलाई कस्तो छ?
आमालाई कस्तो छ?
आमालाई नि जाति छ नानी, जाति छ।
अनि दाइलाई?
दाईहरूलाई सबैलाई राम्रो छ।
काकाले के गर्छ? ए।
म त्यही बच्चा बच्ची बोकेर माइती जान नि भ्याउँदिनँ भन न।
भन त,
भन, त्यही भन न।
म त बच्चा बच्ची बोकेर माइत जान पनि पाउँदिनँ।
त्यसो नभन नानी, त्यसो नभन।
ज्वाइँ विदेश भन न।
ज्वाइँ विदेश।
ए ज्वाइँ कहिले विदेश जानुभयो?
कोहीले भनेर त थाहा हुन्छ त। अनि
हामीले एउटा टिकटक चाहिँ बनायौँ होइन, अब चाहिँ हामी एउटा स्टोरीवाला एउटा के यसो बनाइहेरौँ न त भान्जा भान्जीसँग।
रियाजलाई पनि रोल दिनु पऱ्यो क्या,
पछिसम्म एउटा मेमोरी पनि हुन्छ होइन। यिनलाई चाहिँ
जड्या बुढो दिउँ।
यी चाहिँ छोरी, यिनलाई चाहिँ ज्वाइँ जोड्या त्यस्तो खालको बनाऊ के है।
ल ल ल ल
साथी यहाँ बिचमा अलिकति विभिन्न किसिमको टिकटकहरू बनाइयो। कसरी गर्मी भयो, अब म एकचोटि खलक्क जिउ थुरुक्क पखाल्छु, त्यसपछि अब यो खानेकुरो यहाँ भोक लागेको छ नानी, तिमीलाई भोक लागेको छ?
छैन छैन।
छैन।
बहिनी पो हो त तिमी मेरी त?
छोरी
छोरी छोरी छोरी भोक आयो?
छैन।
छैन छैन, नानी भोगेको छैन। हामीले खाजासाजा खाएर सुरु गरेको थियौँ। अब यो मेरो लुगा फेर्छु र म यो चाहिँ तपाईँहरूको अब केही दिनपछि म यो खतरा खालको टिकटक के अरे लामो भिडियो नै बनाएको छौँ एउटा हामीले, त्यो हाल्नेछौँ। आज यो हेर्दै गर्नु, एक दुई दिनपछि तिज अगाडि नै यो पक्का आउँछ क्या, खत्रै आउँछ क्या। साथी हो हाम्रो चाहिँ यस्तो पाक्दैछ। एउटा सुटिङ सकिसकेपछि अब यो चाहिँ पहिला खाने, त्यसपछि फेरि यतातिर अर्को खानाको तयारी पनि हुँदैछ। यो चाहिँ हेर्नुहोस् यहाँ के पाक्दैछ, यो चाहिँ अहिले पछि पाकिसकेपछि मात्रै देखाउँला।
चामल पारेर चामल
चामल पाक्दै हो त्यो चाहिँ। यो तातो तातो आलु चप खाने विचार गऱ्यौँ। अनि मैले चाहिँ नुहाएपछिको लुक्स हेर्नुहोस् है, म चाहिँ कस्तो भएँ नुहाउँदाखेरि। अनि यहाँ मेरो चस्मा लाएर बसेकी छिन्, यहाँ एउटी नानी छिन् फेरि। नानी मेरो छोरी जति भएर खेलेकी थियो होइन?
हजुर।
उठ त, कति देखिँदो रहेछ चस्मा लाउँदा? ओहो, how beautiful, how beautiful. यो फेरि कोरियाबाट ल्याएको रक्सी खाएको नाटक गरेर चाहिँ यिनले फेरि। हे भगवान्, के छ?
ठिक छ, ठिक छ।
अब तिमीलाई त अनि आर्मी स्कुलको टप कन्टेन्ट क्रिएटर बनाइदिन्छु म फेरि। गफ हानेको है मैले चाहिँ। तर अलिअलि यस्तो क्रिएटिभिटीहरू एक्टिभिटिजहरू पनि केटाकेटीलाई गराउनुपर्छ कि। नानीलाई कति सिकाउँछु म, अर्की मेघनाले नि गर्छिन्, यिनले नि गर्छिन्, अलिअलि जे होस् भनेको कुरा मान्ने खालको चाहिँ हुनुपर्छ है। फेरि एउटा कताको न्युज सुनेको थिएँ मैले, शिक्षकले विद्यार्थी पिटेको, अनि विद्यार्थीलाई फेरि विद्यार्थीको के अरे विद्यार्थीको अभिभावकले फेरि शिक्षक कुटेको भन्ने सुनेको थिएँ। त्यस्तो त्यस्तो न्युज पनि खराब न्युजहरू पनि सुन्न पाइन्छ। तर म यिनीहरूलाई कहिलेकाहीँ गाली चाहिँ गर्छु होइन, तर यिनीहरू एकदम ज्ञानी पनि छन् कि दुवैजना, सबैजना न बच्चाहरू चाहिँ। अनि त्यो न्युजले चाहिँ मलाई एकदमै मेरो यस्तो यस्तो दिमागै खलबलायो कि। अब क्लासमा बसेर मकै खाइरहेको थियो अरे, अनि पिटेको अरे, अनि फेरि शिक्षकलाई अभिभावकले कुटेको अरे कि। कस्तो हो क्या यो देशमा यार, घरमै पढाउनु नि त्यस्ता छोरछोरी यार, के स्कुल पठाउनु यार। थेट म त झ्याउ लाग्छ यार यो न्युज सुनेर, दिक्क लाग्छ, टाउको दुख्छ यार। शिक्षक भनेको अनुशासन पनि सिकाउने मान्छे हो, एउटा नैतिक शिक्षा पनि सिकाउने मान्छे हो कि। शिक्षकले राम्रैको लागि मात्रै गर्छन्, कसैको छोराछोरी पिटौँ भनेर पिट्दैन, त्यो कुरो चाहिँ विचार गर्नु होला भन्दै अहिलेको लागि म फेरि अर्को भ्लग एकछिनमा देखाउँला।
छ।
पाक्दैछ यतातिर, यी यस्तो हुँदैछ। एउटा चिज चाखिहालौँ होला होइन, तातो कि सक्ने छैन। Very tasty. यति चाहिँ मैले हाम्रो दाईको लागि, निश्चल दाईको लागि लाँदैछु। अनि अरू चाहिँ पाक्दै पनि छ त्यता, यो पुऱ्याइदिएर आइहाल्छु है।
ओके, यति चाहिँ पाक्दैछ यहाँ।
हाम्रो खाने बेला भयो यहाँ टोलीहरूको लागि। ल टोलीहरू एक थाल खाइन्छ?
खाइन्छ, खाइन्छ।
खाइएला त है। ल
रियाजलाई, रियान्सुलाई अचार, दिवसलाई
ल यस्तो खाजा खाउँ ल। अब मिठो हुन्छ यो खाजा।
खाँदै गर।
तिमी स्कुलमा खान्छौ कि खान्नौ कहिलेकाहीँ
के
तातो तातो छ रियान्सु,
आलु चप?
खाँदिन।
दादाको चाहिँ बेस्ट हो है।
बिस्तारै खाऊ है, तातो छ है, खाँदै गर। अनि
आइयामा खुट्टा गले यार आज, के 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 गर्ने हो र? यी त रोटी पो रहेछ त पुरी।
टिकटक बनाउने गर। त्यो पिठो लास्टमा रहेको पिठोको रोटी बनाएको नि। तातो छ रियान्सु, बिस्तारै खाऊ है। चस्मा लाएर नक्कली फेरि एउटा खाजा खानलाई बनाएको चिज हो यो। टिकटक भिडियो बनाउँदा बनाउँदा खाना खाने बेला हुन लागिसक्यो।
खाना खाने बेला भइसक्यो।
ठिकै छ, खाना बिस्तारै खाने नि।
पाल्यो भने त साथी हो। अब के खाने? अलिकति केही खानु पऱ्यो नि। रियाज के खाने?
अब हेर्दै जाउँ।
पाक्ने कुरो के हुन्छ होइन,
एकछिनमा कति भोक लाग्छ होइन,
खाइहालिन्छ नि खान त। आज धरो खाएँ मैले, अलि डाइटिङ गरौँ भन्ने थियो, खानासँग फाइटिङ गर्ने हो, के को डाइटिङ।
त्यही त। जान्छ है, हाल्न डर लाग्छ के।
हाम्रो चाहिँ बिरयानी बन्दैछ साथी हो। यो चाहिँ राजाबादी बिरयानी हो, माओवादी चाहिँ होइन, फेरि राजाबादी बिरयानी बन्दैछ। बिरयानी लेख्नुपर्ने छ रङले।
है।
आम्मा खतरा भइगयो नि बिरयानी काजु, बिरयानी किसमिस, बिरयानी मसला।
त्यो के अरे त्यो अलमोन्ड चाहिँ माथि अर्को प्याकेट रहेछ, माथि पुग्नै सकेन त्यो प्याकेट, बट्टामा सकेको रहेछ।
ए त्यो अहिले अलमन्ड नहाल्नु, धेर पच्दैन, पुग्छ पुग्छ।
अलिकति मात्रै रहेछ, थोरै मात्रै हालेँ।
साथी हाम्रोमा यस्तो बिरयानी बन्छ, तपाईँहरूले पनि खान मन छ भने सिधै आउनुहोस् मेरो घरमा, म तपाईँहरूलाई मजाले बिरयानी खुवाएर पठाउँछु। अनि बिरयानी चाहिँ यस्तो मिठो खुवाउँछु कि कुरै कुरै गरेर साध्य छैन क्या।
घिउ पनि हालौँ एक चम्चा घिउ।
घिउ पनि हालौँ, सर घिउ हाल्नको देखाउँछ है कति घिउ खान्छ भने।
सर त अब पग्लेको छ,
थोरै खाने कि थोरै, चिल्लो कम खाने, चिल्लो कम खाने।
अब एकै ठाउँमा हालौँ, चलिहाल्छ नि बिरयानी त।
यी हाम्रा भान्जा भान्जी रहर गर्छन्, बिरयानी खान्छन् खान्छन् होइन हो।
हो।
आलुचप खाने, आलुचप खाने भन्थ्यो, आलुचप खुवाइयो होइन त, मिठो भयो। ठिक छ। अब के खानु मन छ भन?
अब बिरयानी
अब भोलि पर्सि अर्को लटमा।
फेरि मन लाग्छ, फेरि खाउँला।
त्यही त, के चाहिँ भन न।
त्यस्तो अहिले खाइहाल्नु चाहिँ छैन।
ए केही खान मन लागिहाल्यो भने मामालाई सम्झिहाल्ने है। रियान्सु यिनको चैन छ, यिनको चैन छ यहाँ।
हजुर।
म चस्मा खै?
चस्मा यी भित्र के हो त्यो?
ए
हो?
अनि चस्मा पावरवालै हो?
हजुर, अलिअलि पावर रहेछ।
अलिअलि भन्नाले कति छ?
औँलो छिर्ने जति छ पावर चाहिँ।
अम्लो यसो राख्दा यो पुरै अगाडि नै आयो जस्तो लाग्ने खालको रहेछ।
औँलै छिर्छ भित्र?
खै
छिर्छ क्या हो? ए आँखै घोच्छ हौ।
यता टिभीमा फेरि आफ्नै छ भ्लग फेरि।
आफ्नै हो, आफ्नै हो, मेरो त आफ्नै हो क्या, भ्लगै आफ्नै हो मेरो। साथी यस्तो भएछ यो चाहिँ, हेर्नुहोस् है।
भएको छ यसलाई।
ल साथी हाम्रो बिरयानी यस्तो तरिकाले रेडी भयो। हेर्दै खाउँ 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 लाग्ने भएको छ, दामी भएको छ दामी। अलि बाफले त्यति राम्रो देखाएन। ल हेर्नुहोस् यसरी मैले बोकेको छु अहिले, हेर्नुहोस् होइन। अब यो चाहिँ मैले फेरि यहाँ खाना लागेको होइन, यो चाहिँ तल हाम्रो निश्चल दाई हुनुहुन्छ। निश्चल दाई चाहिँ एकदम मलाई माया गर्ने मान्छे हो। लाँदैछु निश्चल दाईको लागि।
वेटर हो, वेटर।
बा आमाको लागि यो थाल फेरि आमाकै हो, के पकाएर ल्याउनु भएको थियो।
कचौरा प्लेट सबै आमाको।
यहाँ मुनि पनि छन् फेरि कचौरा प्लेट सबै ल्याएको ल्याएको गर्नुहुन्छ, छुटाउनुहुन्न यो आमाको लागि। तर खानुहुन्न होला सायद, यो ऊ चाहिँ चामलहरू कम खानुहुन्छ सुगरको कारणले।
किन खाइहाल्छ नि।
अब जे भए पनि खानुहुन्छ होला भन्ने आश छ। ल साथी हामी चाहिँ अब आजको बिरयानी के बिरयानी हो अरे यो, हैदराबादी कि
यो मुर्गी बिरयानी, मुर्गी
राजाबादी? राजाबादी बिरयानी खाँदैछौँ होइन।
राजा बिरयानी। यो चाहिँ के बादी?
राजाबादी लस्सी, माओवादी लस्सी,
माओवादी लस्सी, बनाना लस्सी हो।
लस्सी र
अनि यो थप्न राखेको यहाँ हामीले होइन,
अनि खान पनि सकिन्छ नि त, फेरि खाँदै गर्दा मिठो हुन्छ होइन।
थोरै थोरै हाल्दै खाँदै गर्ने हो।
त्यो अलि अगाइएको पनि छ कि त्यो पकौडा सकौडा के के गरेर। बिरयानी बिरयानी अड्डा भान्जा
हजुर,
के गर्ने त अब, अलिकति खान मन लाग्यो। कस्तो लाग्यो स्वाद नानीलाई?
मिठो छ।
कस्तो लाग्यो बिरयानी?
मिठो।
मिठो लाग्यो त्यो नट्स रहेछ क्या हो।
अलमन्ड अलमन्ड खाऊ के हुँदैन। हड्डी भन्ठानेको।
बब्बाल भएको खै भान्जा कता हो, मोमोको बास्ना भन्दै थियो होइन, अहिले बिरयानीको बास्नाले टोल भ्याएको।
अब मोमो खानु एक दिन मोमो खानुपर्छ अब। बाहुन बाजे के छ त हालखबर?
नारायण नारायण नानी एकदम ठिक छ।
खाऊ न खाऊ, लस्सी खाऊ।
खाएको।
खायो? खा घटेकै खाइन्छ है।
घटेको छ।
मेसिन लाउँदैछन् साथीहरू, मेसिन अन गरेर तान्दैछन् पाइपले माथि। कस्तो छ?
मिठो।
मिठो छ, रमाइलो भयो आज। आज लास्टै रमाइलो भयो नि है। भिडियो बनाइयो, के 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 भिडियो बनाइयो, आम्माम हाँस उठ्दा हाँस उठ्दा टिकटकहरू बनाइयो। अब टिकटक तपाईँहरूले हाम्रो डेली डेली जस्तो देख्नुहुन्छ।
यो कुल्फी कुल्फी कुल्फी।
कस्तो कुल्टी?
कुल्फी कुल्फी।
ल खाऊ खाऊ, अट्छ मुखमा आयो, निकाल्नै गाह्रो छ कि यसलाई चाहिँ।
कसो?
कस्तो कुल्फी?
राम्रो डिजाइन बनेछ क्या।
बिज डिजाइन चाहिँ होइन, बिजोग चाहिँ भएछ यसलाई।
डिजाइन भनिन्छ क्या त्यसलाई।
यसलाई डिजाइन भन्छ नि यस्तोलाई, बिजोग भएछ, बङ्गै पड्केछ।
त्यसको डिजाइन चाहिँ दाना दानावाला थियो, लाम्चो लाम्चो त्यो डिजाइन
त्यही पनि झऱ्यो।
झरेन भइमा।
ए ओहो अमिलो फेऱ्यो त
यो टी सर्टमा पुग्छौँ।
हातभरि ला। डिजाइन हेर्ने भन्दा चिप्लिन ला कट्टु मान्छु यो। हे भगवान् के आयो यस्तो? ओहो यो त के हो यो त? कप्प खायो पक्का आयो, दाँत सिरिङ्ग दुखो, यसो गरेर टक्क जिब्रोले राख्यो।
कस्तो यो कुल्फीको डिजाइन
यही आउँछ अब दाँत दुख्ने, यो त खान्न म त।
भाँचेर आयो टुप्लुक्क।
अँ यसो मुखमा टक्क अनि टक्क आयो अनि मुखमा दाँत चिसो भयो अनि यसो गरेर तलै राख्ने।
अनि हाँसेर फेरि मनै लाग्दैन। ओइ मेरो भत्किसक्यो यहाँ गयो।
अब भुइँभरि हुन्छ है, भुइँभरि हुन्छ यो रोहिन्छ छिरिन्छ।
यो काम रहन्छ यो। खासमा यो के हो भने साथीहरू होइन, यो चाहिँ आज किन यस्तो भयो भन्दा यसको भन्ने किन भन्ने, यस्तो किन भयो भन्ने कुरो। भनौँ भनौँ नभनौँ कि भनौँ।
हुन्छ भनौँ
अब यो खाने कसरी ल भने यस्तो भएपछि।
ओहो ओहो सबै मुखभित्र आयो भने त जिब्रो जाम हुन्छ। बिस्तारै खायो बिस्तारै खायो,
चालेका पो छौँ त।
फेरि बिचको भेट्नु पनि भत्किँदो रहेछ के हो।
होइन यो भेट्नु भत्केको होइन, यो केसको रिजन छ नि त, भनौँ है।
भनौँ भनौँ साथी, हामी धेरै बाटो भयो भने कहाँको बाटो भयो भने खोइ के कसो भने जस्तै हो।
काग बाठो भन्दा भए यस्तो भयो क्या, बिहान लस्सी बनाएको थियो, लस्सी बनाएर बोतलमा राखेको थियो, 2.225 लिटरको फ्यान्टाको बोतलमा राखेको थियो बनाएर। अनि अलिकति लस्सी बढी भयो कि बोतलमा अटेन। अब फ्रिजमा राख्नले केमा राख्नु,
फेरि चुइयो।
अनि
पुवालबाट बगेर तल गयो होला, अनि चुहिहाल्छ नि। टिस्यु दिन्छ नि एउटा, या त तल टिस्यु राखेर खान्छन्।
अनि
अनि अब बोतलमा अटेन के, एक बोतल त फ्रिजमा राखेँ होइन, अनि बाँकी भएको चाहिँ यसलाई के गरौँ त भनेको।
ला भयो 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 भयो।
टिस्यु
मेरो अहिलेसम्म छैन। म चाहिँ लक्की छु हौ, होइन?
अहिले तिम्रो लक्की देखिहाल्छ नि एकछिनमा। अनि त्यसपछि चाहिँ अनि मैले यो कुल्फी जमाउने भाँडामा जमाइदिएको खासमा होइन, तर यो दहीको हो नि त, अनि दहीको भएको भएर यो पानीको मात्रा
बस जम्दैन जम्दैन चाहिँ बग्लिँदै लड्ने लड्ने गर्दैछ।
आइस धेरै हुँदो रहेछ यसमा।
मिठो नि छैन साथी हो।
मिठो त मिठै छ है, त्यस्तो नमिठो छैन है
मेरो भर दाँतमा उठेछ।
खाना। ओ त्यो तलबाट मरे मरे छिटो यो क्यामेरा बन्द गरौँ त। ला आमा
हातले समातेर दिइरहेछन् रियाज। हेर त।
भनिदिएको।
अब अर्कैको पाला आउनु लाग्यो, त्यो लड्छ अहिले भक्क ढल्छ है नानी।
अझ मेरो लक्की छु, मेरो केही छैन भन्दैछ।
ए पग्ल्यो यो
ए फाल्यो है होस् बरु।
आउँदैछ,
टोप्पै खाएर चबाउ नि त।
आउँदैन
अझ एउटा
मुख जान्छ।
अझै हुँदैन, टिस्यु राख्दै खेल्दै गरेको छ नि एउटी फेरि प्याजको बिजोग हेर।
के भन्नु खुस्किहाल्छ।
अड्काउलो अहिले।
हाँस्नु न।
मारिहाले।
कस्तो हँसायो यार भन्छ चाहिँ।
अर्को बनाइदिउँ त रियान्सु भोलि खानलाई।
गुलियो के गुलियो
गुलियोवाला म्याङ्गो र दुध हालेर, दुध छ है।
छ होला। यिनले त पाइदिनु खान पाइदिनु मिठो।
भयो रियाज सक्यौ?
मुखमा पक्का गर्दैछ फाल्दै निकालेर
अन्त यहाँ झारेर भुइँभरि चौचिन भनेर कपडा उछाइदिएको छ।
लास्टै हँसाउँदै रहेछ नि मान्छेले। गोफाडीको राजा रहेछ नि।
एउटाको फेरि टी सर्टमा चुहेर।
धोएँ नि गनाउँदो छ्या, गनाउँदो पो रहेछ दहीको।
हजुर आँपको बनाउने हो,
बनाए बनाऊ, नबनाए नबनाऊ, 9:30 भइसक्यो।
भाँडै खाली छैन, त्यति मात्र बनाए त भएन फेरि।
ए यति मात्रै बनाएर भएन
फेरि पिनिसकेपछि फेरि त्यो आँपमा छोक्रा रहेछ के,
तिमीलाई।
माल्दा चाहिन्छ कि, माल्दा आँप मिठो हुन्छ। भाटभटेनीमा माल्दा बेच्न राखिरहेको छ है अहिले पनि।
त्यसो नगरेर झर्छ अहिले नानी, झर्छ त्यो।
आइस छ त नि।
आइस त आइसै हो यो।
ल साथी हो होइन, आजको अब
आजको चाहिँ अब भ्लग करिब करिब हाम्रो इन्ड हुन्छ। जै अहिलेसम्म हेरिदिनु भएको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। जस जसले हेर्नुभयो, जस जसले हेर्नु भएन तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। किनभने तपाईँहरू चाहिँ चुर्ना परे जस्तो हुँदो रहेछ, हेर्नै नपाए उजिटेर कुद्ने भन्ने नहुने होइन।
कसले एकजनाले चाहिँ क्यामराम्यानलाई कस्तो गाली गर्नुभएको थियो होइन,
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
आउनुहोस् बरु तपाईँलाई
उहाँको नाम चाहिँ के हो भन्दाखेरि के हो नाम,
बिर्सेँ मैले, के बुढा थकियो कि
खै के थियो है, कस्तो नाम बिर्सेँ। जे होस् उहाँले चाहिँ गाली गर्नुभयो होइन, मलाई साह्रो चित्त दुख्यो है। अनि ठिकै छ, अब हेर्न मन लाग्छ हेर्नु, हेर्न मन लाग्दैन नहेर्नु, गाली चाहिँ कसैलाई पनि नगर्नु, हामी पनि खासै कसैलाई गाली गर्दैनौँ है।
गाली नगरौँ, नहेर्नु, गाली चाहिँ नगरौँ। अहिलेसम्म कसैले गाली गरेको रेकर्ड छ भने मलाई भन्नु होइन।
हामी गरेको पनि छ, गाली
निउै खोज्न आउने मानी यसरी म तँलाई हान्छु भन्दै आउने मान्छेलाई त सिङ मातिएर पठाएको छु।
कसैलाई पनि नराम्रो चाहिँ किन भन्नु जस्तो लाग्छ है।
गाली त गरेको छैन, गाली त गरेको छैन कसैलाई।
अब यसो
निउ खोजेर तँलाई म आज दिने नै हो भनेर आयो भने चाहिँ अब समातेर तेल निकाल्ने काम चाहिँ हुन्छ मबाट होइन। तर त्यसरी मान्छेलाई गाली गर्ने, मुख छाड्ने, नराम्रो भन्ने, नराम्रो कमेन्ट गर्ने।
होइन, उहाँले हाँसो गरेर भने पनि कति कुरा हाँसो गर्दा पनि मनमा लाग्छ होइन, होइन त? त्यही भएर हाँसो पनि ठिक्क गरौँ न भन्ने कुरो मेरो।
हो हो हो, आइया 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 आइया, थाकियार, अब सुत्नुपर्छ गुग्लो।
रियान्सु झरेको छ कि छैन?
नानी
नभए चाहिँ रेकर्ड कायम गरेर रेकर्ड तोड है, राम्रोसँग खाएर लास्टसम्म नढलाइकन खाऊ है।
हँसारै मारिहाल्दो रहेछ यिनले नि, के के भन्छन् भन्छन्।
रियाजले सबसे हँसाउँथ्यो रियाज, मेरो बर्बादै भनेर कुद्दो रहेछन् गएर त हात।
कपालको हातले मामा गर्छन् फेरि। ल हस् त, धन्यवाद हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिठो माया, न्यानो माया।
ल रियान्सु हस् त धन्यवाद भन।
धन्यवाद।
ल रियाज भन।
धन्यवाद, लाइक र सब्सक्राइब।
रियाजको त फेरि रोल धन्यवादको हो नि त रोल फेरि।